भन्छ भने नि, गर्भवती अवस्थामा यदि आमाहरूले, सुन्नु है, यदि आमाहरूले गर्भावस्थामा नि एक छाक भोजन पान गरेर बाँकी समय स्वास्थ्यकर पोषणयुक्त भोजन गरेर एक छाक अन्न चाहिँ एक छाक खाएर अन्य पोषणयुक्त भोजन गरेर नित्य स्नान गरेर प्रतिदिन पाठ गरेर 9 महिना पश्चात सन्तान जन्माउनु भने त्यो सन्तान महापुरुष जन्मिन्छ भनेको छ। यदि 9 महिनासम्म यो कर्म गर्नुभयो भने नि, झुट नबोल्ने, कीर्तन गर्ने, भजन गर्ने, 9 महिना व्रत स्वरूप एक शाक भोजन र पोषणयुक्त खानपान गरेर नित्य कीर्तन गर्दै नित्य माला जाप गर्दै गर्भावस्था 9 महिना विश्राम गर्नु भने त्यो गर्भबाट आउने जो सन्तान छ नि त्यो महापुरुष जन्मिन्छ भनेको छ। त्यसले संसारमा हजुरलाई चिनाउँछ भनेको छ। त्यस्तो पुरुष हो। त यहाँ आज सबै सबै नियम बताएर त पठाउनु भयो, तर सबै नियम प्राप्त गरे पनि ल्याएर घरमा फल दिनुभयो धुन्धुली देवीलाई। धुन्धुली देवीले भने मैले अलि स्नान गरेको छैन, स्नान गरेर खाउँला भनिन्, राखिन्। आत्मदेव ब्राह्मण गाउँतिर जानुभयो, धुन्धुली देवी पनि गाउँतिर लागिन्। पल्ला घरतिर गएर कुरा गर्न लागिछ, आज त हाम्रा पतिदेवले एउटा फल ल्याएछन्, त्यो फल खाएपछि त म गर्भवती पो हुन्छु रे त। छिमेकीले भनिन्छन्, आहा कति राम्रो त, तिम्रो घरमा पनि सन्तान हुन्छ त, खाऊ। अब के भन्छन् धुन्धुली देवी, कहाँ खानु, त्यो फलमा के टुनामुना गरेर रहेछ भने भोलि त सन्त खोज्दै खोज्दै गएँ भने के गर्नु म? त्यति मात्रै हो र मैले सुनेको सुखदेव त गर्भमै 12 वर्ष बसेका थिए अरे, अब मेरो बच्चा पनि गर्भमै 12-13 वर्ष बस्यो भने म के गरौँ? त्यति मात्रै होइन, त्यो सन्तान गर्भावस्था बडो कठिन हुन्छ अरे, त्यही बेला घरमा आगो लाग्यो भने कसरी भागौँ? अनेक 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 बहाना रच्न लागिन्। तब यो अवस्था देखेपछि छिमेकीले भनेछन्, ए खान मन लागे खाऊ, होइन भने छोडिदेऊ, जे गर्छौ गर, यहाँबाट जाऊ भनेछन्। धुन्धुली देवी घरमा आएर बसेकी थिइन्। त्यही बेला बहिनी आइपुगिछन् क्या हजुर। धुन्धुली देवी कि बहिनी आएछन् भनिछन्, दिदी किन चिन्ता गर्नुहुन्छ, म छु नि, अहिले गर्भावस्था छ, अब केही समयपछि सन्तान जन्मिन्छ, म रातारात ल्याएर तपाईँको काखमा भरिदिन्छु भनिछन्। अब बहिनी होस् त यस्ती कति खुसी हुनुभयो, प्रसन्न। तब गर्भवती भएको नाटक गरेर त्यो फललाई लगेर घरमा पालेको गाईलाई लगेर खुवाइदिछन्। यता समय बित्दै गयो। एक दिन बहिनीले सुन्दर बालकको जन्मदिन रातारात ल्याएर बहिनी दिदीको काखमा हालिदिछन्। दिदी पनि प्रसन्न। बिहान भयो, सन्तान जन्मियो भन्ने हल्ला भयो। आत्मदेव पनि प्रसन्न भयो, आहा मेरो घरमा सन्तान जन्मियो, यति वर्षपछि बल्ल पुत्र प्राप्ति भयो। सबलाई भन्न लाग्यो, आहा मेरो घरमा पुत्र प्राप्ति भयो, पुत्र प्राप्ति भयो। सबै प्रसन्न भए। अब नामाङ्करण संस्कार गर्ने दिन आयो, न्वारन गर्ने दिन क्या हजुर, राधे राधे भनौँ त, नाम राख्ने दिन आएछ। आत्मदेव ब्राह्मणले सोचे अब मेरो नाम आत्मदेव, मेरो छोराको नाम अब परमात्मदेव राख्नु पर्यो। धुन्धुली देवीले के गरेन्, दुःख त मैले गरेँ, नाम पनि मै राख्छु, त के नाम राख्ने भन्दा मेरो नाम धुन्धुली देवी, मेरो छोराको नाम धुन्धुकारी। अब हेर्नुहोस् त, छोराको नाम राखेन् धुन्धुकारी। अब नाम जस्तो स्वभाव त्यस्तै थियो धुन्धुकारी। त्यसको ठिक 3 महिनापछि गौमाताले पनि एउटा सुन्दर बालकको जन्म दिनुभयो। जुन गौमातालाई फल खुवाउनु भएको थियो त्यही गौमाताले सुन्दर बालकको जन्म दिनुभयो। अब गौमाताले कहिले झुट बोल्नुहुन्छ, कसैको कुरा काट्नुहुन्छ? नित्य सात्विक भोजन घाँस मात्रै पान गर्नुहुन्छ, हो कि होइन? त्यही भएर कस्तो बालक जन्मियो हेर्नुहोस्, गोकर्ण, जसको कान चाहिँ गाईको जस्तो थियो, तर अनि आत्मदेव ब्राह्मणले त्यो बालकको नाम गोकर्ण भनेर राख्नुहुन्छ। गाईको जस्तो कान भएको कारण गोकर्ण। अब गोकर्णो पण्डितो ज्ञानी धुन्धुकारी महाखल, दुइटै बढ्दै गएछन्, बढ्दै गए बढ्दै गए, दुवैजनाले ख्याति प्राप्त गरे। धुन्धुकारी काहीँ नभएको बदमास भनेर ख्याति कमायो, गोकर्णले बहुत ज्ञानी विद्वान भनेर ख्याति कमायो, विद्वान। तब यहाँ एक दिन फेरि स्वयं आत्मदेव ब्राह्मण मर्न भनेर जान लाग्नु भएछ। ल हेर्नुहोस् है, हिजो पनि मर्न जाँदै थिए, सन्तान किन भएन भनेर। आज फेरि मर्न जाँदै हुनुहुन्छ के भनेर? यो सन्तान किन जन्मियो भनेर। ल हेर्नु है, हुँदा पनि सुख छैन, नहुँदा पनि सुख छैन। यो संसारमा नि कोही मान्छे सुखी छैन रे हजुर। जति सुकै बाहिर देखाए पनि साँच्चीकै सुखी छ भने, अध्यात्ममा अलिकति लागेको छ भने त्यो मान्छे सुखी छ। नत्र घरभित्र पसेपछि एउटा न एउटा समस्या, एउटा न एउटा पीडा, एउटा न एउटा कहीँ न कहीँ दुःख छ अरे मान्छेलाई। यस्तो कोही छैन कि जो जीवनभर हाँसेको हाँसै गरोस्, अनि यस्तो पनि कोही छैन अरे जीवनभर रोएको रोइ गरोस्। कहिले हाँस्नुपर्ने, कहिले रुनुपर्ने, सबैको छ अरे जीवन यस्तै हो अरे हजुर। त्यही भएर जीवनमा यो कहिले हाँसो छ, कहिले रोदन छ, कहिले आँसु छ, अनि गर्दा गर्दै एक दिन सबले मर्नु छ। मरेर कहाँ जाने पनि थाहा छैन। कहाँ जानुहुन्छ हजुर? कहाँ जाने होला? हाम्रा पुर्खाहरू कहाँ गए होलान्? हामी कहाँ पुग्ने होला? यो अचम्मको संसारमा आज आत्मदेव ब्राह्मण पनि रुँदैछन्। भक्तवत्सल भगवानको एक दिन त जाने हो संसार छोडेर,
एक दिन जाने हो संसार छोडेर,
एक दिन त जाने हो संसार छोडेर,
एक दिन जाने हो संसार छोडेर,
पिंजरा तोडेर पंछी उडेर,
पिंजरा तोडेर पंछी उडेर,
धन र सम्पत्ति घरमै झोलामा,
धन र सम्पत्ति घरमै झोलामा,
बाँसको डोलामा लान्छन् खोलामा,
बाँसको डोलामा लान्छन् खोलामा,
भर नपर भर नपर, जान्छ पंछी उडेर घुँडा छोडेर,
जान्छ पंछी उडेर घुँडै छोडेर,
भर नपर भर नपर, जान्छ पंछी उडेर घुँडा छोडेर।
जान्छ पंछी उडेर घुँडै छोडेर।
खै कुन्नी केमा हो संसार भुलेको,
केमा हो संसार